नमस्ते। एउटा विचित्रको समाचार, सायद धेरै मान्छेलाई सुन्दा यो कुनै कथा दन्तकथा जस्तो हो कि अथवा कसैलाई उडाएको हो कि मजाक गरेको हो कि कसैले कसैलाई बदनाम गर्न छापेको समाचार हो कि भन्ने पर्न सक्छ। समाचार नपत्याउँदो छ, एकदमै नपत्याउँदो छ। समाचार के छ भन्छ भने अमेरिकामा त्यहाँका सांसदहरू, पार्टीका नेताहरूले एउटा कुरा बोलिरहेका छन्। त्यो बोलीलाई लिएर रुसको आरटी रसिया टुडेले एउटा समाचार 15 डिसेम्बर भर्खरैका दिएको छ। Why are US politicians afraid of Chinese garlic? American राजनीतिज्ञहरू चिनिया लसुनबाट किन डराइरहेका छन् भन्ने एउटा शीर्षकमा लामो समाचार दिएको छ। यहाँहरूले पनि हेर्न सक्नुहुन्छ। अब तपाईँहरूलाई लाग्ला चिनिया लसुनबाट अमेरिकनहरू किन आतङ्कित छन् र अमेरिकनहरूले के भनिरहेका छन् भन्छ भने अमेरिकामा जाने जो चिनिया लसुन हो त्यो अमेरिकाको सुरक्षा कोणबाट साह्रै ठुलो खतरनाक खतरा छ भनेर बोलिरहेका छन्। अब लसुन अमेरिकाको सुरक्षाको निम्ति खतरा कसरी भयो हैन? जस्तो योभन्दा अगाडि उनले ब्यालुनको कुरा गरे, आकाशमा उडेको ब्यालुन अमेरिकाको सुरक्षाको निम्ति ठुलो खतरा हो हैन, किन चीनले चाहिँ तपाईँको त्यहाँबाट जासुसी गर्दैछ। अथवा चाहिँ कन्फ्युसियस इन्स्टिट्युटलाई यिनले आरोप लगाए, हुवावे चाहिँ फोनलाई आरोप लगाए, टिकटकलाई आरोप लगाए, सबैमाथि प्रतिबन्ध पनि लगाए। ल मानौ त्यहाँ त जासुसीका उपकरण थिए, ल ब्यालुनमा पनि थिए, हुवावेमा पनि थिए, टिकटकमा पनि थिए, मानौ नभए पनि मानौ त्यो उपकरण राख्न सक्ने चिज भए। आलुबाट कसरी के अरे चाहिँ लसुनबाट चाहिँ उनको सुरक्षामा खतरा कसरी पैदा भयो? कि त भन्नु पर्यो चीनले लसुन प्रत्येक पोटीमा जासुसी चिप्स हालेर अमेरिका पठाउने गर्छ, होइन भने त्यो लसुनले जासुसी कसरी गर्छ हैन? यो चाहिँ बडो चाहिँ हाँसोको चाहिँ एउटा मुद्दा पनि बन्यो, हाँसोको मुद्दा, एउटा ठट्टाको मुद्दा पनि बन्यो। बुझ्नेहरूले के भन्छ भने अमेरिकी मनोविज्ञानको एउटा चाहिँ बुझ्ने एउटा गतिलो चाहिँ तपाईँको शिक्षा एउटा ऐनाको रूपमा लिए। किन अमेरिकनहरूको एउटा रणनीति के हो भन्छ भने अमेरिकनहरूले जस्तो अहिलेको पुँजीवाद भन्छ नि, अहिलेको पुँजीवादको विशेषता के हो, माफिया पुँजीवादको विशेषता भन्छ भने यो पुँजीवादले मान्छेको आवश्यकता अनुसार सामान उत्पादन गर्दैन हैन। अहिलेको यो दलाल पुँजीवाद अथवा माफिया पुँजीवाद, नवोदारवादी पुँजीवाद अथवा मार्केट पुँजीवाद जेसुकै भन्नुहोस्, यसले मान्छेको आवश्यकता हेरिकन उत्पादन गर्दैन। यसले के गर्छ भन्छ भने अकुत सम्पत्ति कहाँबाट आउँछ पहिले त्यो हेर्छ हैन, अकुत सम्पत्ति कुन सामानबाट आउँछ पहिले त्यो हेर्छ, अनि चाहिँ त्यो सामानको पक्षमा एउटा साइकोलोजी बनाउन मिडिया वार चलाउँछ, त्यसको आवश्यकता क्रिएट गर्न मान्छेलाई त्यो बजारमा लैजान्छ र त्यो मार्केट बन्यो भने त्यो सामान उत्पादन गर्छ। किन त्यो लुट्नको निम्ति मात्रै। जस्तो अधिकांश फेसनका सामानहरू त्यसै गरी विज्ञापन पहिले विज्ञापन गरिन्छन्, अनि त्यो विज्ञापनको पक्षमा मनोविज्ञान विकास भएको देखेपछि अनि सामान उत्पादनतिर उनीहरू लाग्छन्। त्यस्तै अमेरिकनहरूको एउटा रणनीति किन हुन्छ भने यो पुँजीवाद जो मैले बजारको कुरा गरेँ नि, यसको जनक पनि त्यही अमेरिकन हो। यस्ता खुराफाती दिमाग त अमेरिकनसँग धेरै छन् हैन। अरू क्षेत्रमा पनि अमेरिकनहरूले यही रणनीति प्रयोग गर्दै आएका छन्। जस्तो मैले यहाँहरूलाई पहिले अरू कुनै प्रसङ्गमा आफ्नै भिडियोमा भनेको छु, उनीहरूले फुकुयामालाई प्रयोग गरेर हैन सोभियत सङ्घको विघटनको सम्पूर्ण योजना तयारी गरिसकेपछि फुकुयामालाई प्रयोग गरेर इतिहासको अन्त्य भएको घोषणा गर्न लगाए हैन। इतिहासको अन्त्य भयो, यसको अर्थ हो अब विचारधारात्मक युगको अन्त्य भयो, मूल्यको युगको अन्त्य भयो, अब संसारको मान्छे एउटै भयो, इतिहास कसैको पनि छैन, मान्छे उपभोक्ता भयो, बजारको उपभोक्ता। दुईटा चिज उनले जोड दिए। एउटा त अब विचारको युगको अन्त्य भयो, अब अमेरिकाको विकल्प छैन हैन। एउटा कुरो उनले इतिहासको अन्त्य विशेष गरिकन विचारधारात्मक लडाइँको युगको, मूल्यको लडाइँको युगको अन्त्य भयो, अब अमेरिकाको विकल्प छैन, सोभियत सङ्घ ढल्दैछ, ढलिसकेको थिएन, ढल्दैछ हैन। त्यो ढल्दैछ भन्ने कुरा भोलि फुकुयामाले यस्तो वैज्ञानिक भविष्यवाणी गरिआएछ भनी देखाउनुको निम्ति अगाडि भन्न लगाए हैन, भन्न लगाए। दोस्रो फुकुयामालाई के भनिन्छ भने अबको संसार उपभोक्ताहरूको संसार हो, र यो कर्पोरेट हाउसले ठुल्ठुलो औद्योगिक संरचनाले जे उत्पादन गर्छ त्यो खाएर बाँच्ने प्राणीको रूपमा मात्रै मान्छे रहन्छ, हैन। त्यस कारणले मान्छेको अन्त्य भयो, आजसम्मको मान्छेको the end of the man, अनि आजसम्मको मान्छेको पनि अन्त्य भयो, इतिहासको पनि अन्त्य भयो। यो दुईटा कुरा उनले बोलेका थिए। एउटा चाहिँ तपाईँको बिम्ब, मानसिक एउटा बिम्बको विकास गरे उनीहरूले। अनि त्यसपछि सोभियत सङ्घ ढाले र फुकुयामालाई जे भन्न लगाएको थिए त्यो अनुसार उनले चाहिँ संसारलाई कज्याउने रणनीति अगाडि बढाए। अनि दोस्रो चरण आयो तपाईँको हन्टिङटन, हैन। हन्टिङटनलाई जस्तो क्ल्यास अफ सिभिलाइजेसन, सोभियत सङ्घको विघटन भइसकेको थियो, हन्टिङटनको त्यसपछिको घटना हो। अब चाहिँ कसलाई सक्ने, अब भोलि निस्कन सक्ने प्रतिस्पर्धी को हो, हैन? अमेरिकाले बुझेको थियो इस्लामिक जगत हो, किन इस्लामी जगतमाथि अमेरिकाको ठुलो बर्बरता थियो पहिलेदेखि, ठुलो शत्रुता थियो पहिलेदेखि, चाहे यहुदीहरूसँगको मुद्दालाई लिएर होस्, चाहे अरब जगतमालाई लिएर होस्, मुस्लिमहरूसँग ठुलो लडाइँ थियो, ठुलो नफरत थियो। अनि अमेरिकाले के देख्यो भन्छ भने सोभियत सङ्घको विघटनपछि अब समस्या त इस्लाम हो, त्यस कारण यसको सफाया गर्ने। अनि हन्टिङटनबाट भन्न लाग्यो अबको लडाइँ सभ्यताको लडाइँ हुनेवाला छ, अब संसार त्यो दिशातिर गयो, किन मुस्लिमहरूबाट एट्याक गर्यो नि। अनि हन्टिङटनबाट चाहिँ बिस्तारै भन्न लगाएपछि 1900 चाहिँ तपाईँको 90को दशकमा इराकमाथि हमला, अफगानिस्तानमा 2001, अनि लिबिया, सिरिया, श्रृङ्खला सुरु भयो, उसको श्रृङ्खला सुरु भयो। त्यस्तै गरेर जस्तो चीनका विषयमा पनि एउटा बिम्ब बनाउँछ उसले, बिम्ब, किन यो अमेरिकनहरूको धन्दा हो यो। अब जस्तो बिम्ब के बनाउँछ भने ब्यालुन, एकछिन भन्नु ब्यालुन अमेरिकन आकाशमा ब्यालुन, ओहो यो त जासुसी गर्ने। अब सबैको दिमागमा के पार्नु पर्यो, चिनिया ब्यालुन भनेको त जासुसी गर्न आउँछ, हैन। जस्तो हुवावे, हैन, प्रत्येक फोनमा चाहिँ जासुसी चिप्सहरू हुन्छ उसले, यसबाट गऱ्यो भने त त्यो मान्छेको आन्तरिक डेटा पनि बाँकी रहन्न र देशको सबै सूचना जान्छ। टिकटक मार्फत सबै गोपनीयता चीनले चाहिँ तपाईँको आफ्नो हातमा लगिरहेछ, हौवा खडा गराउँछ। किन त्यो नफरत पैदा गर्ने, एउटा यस्तो बिम्ब विकास गर्ने जसबाट नफरत मात्रै विकास होस्। यो अमेरिकनहरूले सबैको हकमा गर्छन्। जस्तो पुटिनको यहाँ पनि देख्यौँ नि, त्यो केही सिप नलागेपछि त्यो मनोबल गिराउन, रुसी मनोबल गिराउन अथवा विश्वका अरू देशहरूको मनोबल गिराएर रुससँग चाहिँ नजिकिउन् भन्ने हिसाबले यिनले के गरे, मिडियामा के गरे, बारम्बार महिनौसम्म कहिले पुटिनलाई क्यान्सर भयो भने, अब पुटिन 6 महिनापछि मर्दैछ डाक्टरले भन्यो भन्न भने, कहिले पुटिन गर्ल्याममा ढले बेहोस भए, हैन, स्थिति अज्ञात छ भन्न भने, कहिले पुटिन त मरिसकेका छ, कहाँ त्यो त मास्क हो, नक्कली मास्क, व्यापक रूपमा पोरो प्रचार गरे यिनीहरूले, नक्कली मास्क हो। अब त्यो कृत्रिम पुटिन बनाएर अझ चाहिँ उनले चाहिँ बडो चाहिँ यिनी भणुवा चाहिँ घिन लाग्दा चाहिँ यिनी युरोपियन अमेरिकन मिडियाले त पुटिनको एउटा उसमा चाहिँ यहाँ कलर चाहिँ एउटा ऊ भएको चाहिँ अर्को ऊ भएको, अनि हात टेबलमा राख्दाखेरि यसरी अलिकति यसरी राखेको, कहाँ पुटिनले त्यसरी हात राख्छ, त्यो चाहिँ हातै राख्न नजान्ने मान्छे उता हात राखेको छ, यो नक्कली पुटिन हो। व्यापक हल्ला गरेर, किन भन्छ भने मान्छेलाई तर्साउने रणनीति हो त्यो। अब पुटिन मरिसक्यो भनेपछि अथवा बौलाइसक्यो, क्यान्सर छ, 6 महिनापछि मर्छ भनेपछि अब पुटिनपछि त रुसको भविष्य के हो के हो? त्यस कारणले कुन जोखिम मोलेर रुससँग नजिक हुने, हैन, त्यो जोखिम मोलेर रुससँग नजिक हुने, अहिले चाहिँ अमेरिकालाई चिढाउने, अनि त्यसपछि पुटिनको साँच्चै त्यो हो भने देश त फस्यो। आतङ्कित गर्ने एउटा तरिका त्यो तहमा ओर्ते यिनीहरू, हैन। यो खेती पश्चिमाहरूले सधैँभरि गर्छन्, यिनी यति फोहोरी, असभ्य, अशिष्ट र घिनलाग्दा हुन्छन्। अनि अहिले चाहिँ त्यही न्यारेटिभ, मैले भने त्यो न्यारेटिभ एउटा खडा गर्ने, विकास गर्ने र एउटा बिम्ब मान्छेको दिमागमा एउटा बिम्ब चाहिँ लगेर राखिदिने एउटा ऊ अनुसार उनीहरू लसुनमा आए। अब यो सुन्दाखेरि हास्यास्पद देखियो। अब लसुनले जासुसी गर्छ, सेक्युरिटीको निम्ति यो चाहिँ चुनौती भयो भन्दाखेरि हास्यास्पद भयो। त हास्यास्पद अब यो यसलाई मैले दुईटा पाटोबाट मैले बुझेँ मेरो आफ्नो बुझाइमा। एउटा चाहिँ एउटा नक्कली बिम्ब, कृत्रिम बिम्ब स्थापित गर्ने नाममा अमेरिकनहरू कति तलसम्म गिर्छन् भन्ने कुरा यसले देखाउँछ, उनी कति गिर्न तयार छन् त्यो कुरो देखाउँछ यसले। दोस्रो त्यो मात्रै छैन, अमेरिकनहरूमा जुन अहङ्कार थियो, 100 वर्षदेखिको विश्व लुट, मैले भन्नु जस्तो इजरायलीको हकमा मैले भन्छु नि, ग्रेटर इजरायलको सपना रगतको कण कणमा छ यहुदीहरूको, त्यसकारणले यहुदी मासी जाला, त्योभन्दा अर्को कुरो सोच्नै सक्दैन। त्यस्तै अमेरिकनहरूको 100 वर्ष यताको इतिहास भन्छु र विशेष गरिकन दोस्रो विश्वयुद्धपछि अमेरिकनहरूमा यस्तो अहङ्कार छ, यस्तो उन्माद छ, यस्तो नशा छ कि त्यो अजेय शक्ति हो, निर्विकल्प शक्ति हो, कसैले प्रश्न उठाउनु हुँदैन, कसैले आदेश अस्वीकार गर्न हुँदैन। जो अमेरिकाको मानसिकताका विरुद्धमा गयो त्यो चाहिँ सकियो, सकिनुपर्छ। अमेरिकनहरूको मनोविज्ञान त्यो हो। त्यो मनोविज्ञान अहिले उनीहरूले थेग्न नसक्ने हालतमा छन्। जो एउटा कुण्ठा विकास भयो नि, अमेरिका भनेको के के न हो, हामी भनेको के के न हो भन्ने होइन, यो 100 वर्षदेखिको एउटा पृष्ठभूमिले जो उनको दिमाग विकास गरेको थियो, युक्रेन द्वन्द्व र हमासको आक्रमणपछि यिनीहरू विक्षिप्त भए अहिले। र त्यसमा थप चीनलाई लडाउन सिद्ध्याउनुको निम्ति यति कोसिस गरे, यति कोसिस गरे, नतिजा उल्टो निस्कन थाल्यो। न ताइवानमा यिनले लडाउन सके, उत्तर कोरियालाई पनि सकेनन्। यति मात्रै होइन, परमाणु हतियार नभएको देख्दा सामान्य देखिने इरानसँग पनि यिनी त्राही त्राही भएर बाँच्नुपर्ने अवस्था आयो। त्यसले गर्दाखेरि यिनको दिमाग असन्तुलित छ अहिले। साँच्चीकै भन्छु मैले, यिनको दिमागले कामै गर्न सकिरहेको छैन। ठुलो अन्तर्विरोध कहाँ आयो भन्छ भने, एउटा चाहिँ हिजोको उन्माद, पृष्ठभूमिले विकास गरेको उन्माद, एउटा नशा मात, एउटा भ्रम, अर्कोतिर यथार्थ। यथार्थ धरातल के हो आजको, यो बीचमा, यो दुईटा चिजको बीचमा यति यति ठुलो खाटल चिरा पर्यो नि, अब त्यो चिरा चाहिँ तपाईँको पुरिने सम्भावनै छैन। त्यो चिरा यसरी फाट्यो यसरी फाट्यो, त्यो पुरिने सम्भावना पनि छैन हैन। अनि यिनलाई चाहिँ बौला बनाइदियो। अमेरिकनहरूको दिमागले कामै गर्न सकिरहेको छैन। के भन्ने, के भन्दा मान्छेले के बुझ्छ हैन, के भन्दा त्यसको के अर्थ लाग्छ, ऊ बुझ्नै नसक्ने भइसक्यो। र उसले भनिदियो लसुन अमेरिकाको सुरक्षाको निम्ति अब चुनौती खतरा भएर आयो, चिनिया लसुन हैन। किन भन्छ भने एउटा त मैले भने एउटा मनोविज्ञान के भन्छ भने दुईटा पाटो छ त्यहाँ। एउटा अमेरिकनहरूको विक्षिप्तता, सोच्नै नसक्ने अवस्थामा उनीहरू पुगे मानसिक रूपमा। त्यसको अर्को पाटो के छ भन्छ भने त्यो विक्षिप्तताले उनलाई कहाँ पुर्यायो भन्छ भने, उनले कहाँ पुर्यायो भन्छ भने उनको तर्फबाट सोच, उनको त्यस्तो सोच भयो होला, मान्छेमा यस्तो मनोविज्ञान बनोस् कि चिनियाहरूले त लसुनबाट पनि जासुसी गर्न छोड्दो रहेछ, चिनिया भने त यस्तो मान्छे पो रहेछ हैन। ब्यालुन स्यालुन टिकटक सिकटक भन्ने त यिनी सामान्य कुरा भए, लसुनमा अथवा चामलमा हैन, टमाटरमा पनि अथवा यस्ता चिजमा पनि चाहिँ जासुसी गर्न, यहाँबाट पनि उपकरण पठाएर जासुसी गर्न सुन्नु, चिनिया भने त यस्तो खत्तम कामै लाग्ने मान्छे भन्न नमिल्ने चाहिँ तपाईँको मान्छे रहेछन् भन्ने आम मान्छेलाई परोस् हैन। अर्को यसको पाटो चिनियाहरूलाई त्यो रूपमा गिराउने यिनको रणनीति, चिनियाहरू कति चाहिँ तल्लो स्तरका मान्छेहरू हुन् भन्ने गिराउने त्यो मनोविज्ञान। लसुनमा पनि जासुसी चाहिँ उपकरण हालेर पठाउनु र अमेरिकाको निम्ति सुरक्षा चुनौती बन्ने भनेपछि चिनियाहरू त्यति गिरेका हुन् भनेर अमेरिकनहरूको मनोविज्ञान बनाउने उनको सोच त्यो हो। तर त्यो सोच उनको मानसिक विक्षिप्तताले कति हास्यास्पद भयो भने हैन, जुन भाषा संसारको कुनै मान्छेले पचाउनै सक्दैन। खाद्यान्नमा अब प्रत्येक लसुनका पोटेमा चिनियाले चिप्स हालेर पठाउँछ भन्ने कुरा हैन, पागलले पनि नपत्याउने कुरा त्यो अमेरिकाले कल्पना गरिरहेको छ, यो मान्छेले पत्याउँछ किन आफै बौलाइसकेको छ, आफै बौलाइसकेको छ। अमेरिकनहरूको हालत हो यो आजको। त्यो पनि अमेरिकाको पार्टी राजनीति गर्ने केन्द्रीय नेताहरू हैन, सिनेट सदस्यहरू र चुनिएका हाउस प्रतिनिधिहरू, उनको दिमाग, उनको स्तर त यस्तो हालत छ, यस्तो छ अवस्था छ। त्यो अमेरिका कसरी चलेको देश होला र अब कसरी चल्ने होला? हिजो त चल्यो, संसार कमजोर थियो उनीहरू बाहेक, हिजो चल्यो, यस्तै गरी चल्यो जबरजस्ती। किन भन्छ भने अर्को पक्ष साह्रै दुर्बल भयो र एउटा चाहिँ अब्बल भयो भने हैन, नाटकै नाटक, ख्याल ठट्टा मजाकै गरेर पनि चल्छ हैन। जस्तो हाम्रै वरिपरि पनि त्यस्ता चिजहरू धेरै चल्छन्।
तर त्यसको जब प्रतिरोध हुने वातावरण बन्छ नि, यस्ता नौटङ्कीहरू बिल्कुल हास्यास्पद देखिन्छन्। अमेरिका अहिले यस्तै हास्यको पात्र भइरहेको छ र अमेरिकन दिमाग बिल्कुलै हास्यास्पद, काम नलाग्ने, पञ्चर भइसकेको, खुस्किसकेको अवस्थामा अमेरिकनहरू छन् भन्ने कुराहरूले देखाउँछ। यो यथार्थ होइन, मेरो आरोप होइन। जस्तो अहिले अमेरिकनहरूमा रहेको डिप्रेसन, उनले चाहिँ दिनदिनै गोली हानेर जो मान्छे मार्छन् अन्धाधुन्द, त्यो प्रवृत्ति, अमेरिकन सेनाभित्र पनि मानसिक डिप्रेसन 15देखि 17% डिप्रेसनको शिकार छन् भन्ने कुरा उनी रिपोर्ट ल्याइरहेछन्। र अहिले पनि अमेरिकन नेभीमा अस्ति 3-4 दिनको समाचार हो, अमेरिकनको जलसेनामा होइन तपाईँको कोटै पुगेन, अमेरिकनहरू सेनामा काम गर्नै मान्दैन होइन। यो साइकोलोजीले के देखाइरहेछ हो, यही मनोविज्ञानको एउटा छाप हो यो लसुनको कथा। किन अमेरिकन सेनामा जे मनोविज्ञान छ, आम मान्छेहरूमा भटाभट गोली हानेर भुट्ने सार्वजनिक ठाउँमा जे मनोविज्ञान छ, त अमेरिकाको सांसद पनि त्यही समाजको हो, उसको दिमाग पनि त्यही छ। अमेरिकनहरू विक्षिप्त भइसकेका छन्, मानसिक डिप्रेसन, गहिरो डिप्रेसनमा परिसकेका छन् र यो उनीहरूको अन्त्यको सङ्केत हो यो, होइन। किन मानसिक रूपमा पनि मान्छे स्वस्थ रहेन भने मान्छे लगभग सकियो भन्दा हुन्छ। र अमेरिकन साम्राज्य शक्तिको रूपमा मात्रै होइन कि टोटल सम्पूर्ण क्षेत्रमा त्यो चाहिँ डुब्दैछ, त्यो ठाउँमा अमेरिका पुगेको छ भन्ने चाहिँ मलाई लाग्छ यो लसुनको कथा पढ्दाखेरि।
हस्।